Put our hands together and welcome Mr. Kabir Adhikari.
नेपालीहरू कति भाग्यमानी, वर्षमा दुई दुईवटा नयाँ वर्ष मनाउँछन्, एउटा पुसमा र एउटा वैशाखमा। पुसमा लेख्छन् ह्याप्पी न्यु इयर 2020। ए भाइ, 2020को नयाँ वर्ष त हाम्रा बाबुबाजेले मनाएका थिए, अहिले त 76 साल चल्दैछ साले, भोलिदेखि त 77 साल हो। पहिला पहिला नयाँ वर्षहरू कस्तो रमाइलोसँग मनाइन्थ्यो। मलाई त योसम्म थाहा थिएन कि जनवरी भनेको पुसमा पर्छ भनेर। म सोच्थेँ जनवरी भनेको वैशाख हो, फेब्रुअरी भनेको जेठ हो र त्यसै गरी चाहिँ चैत भनेको चाहिँ डिसेम्बर हो। पहिला पहिला कस्तो रमाइलोसँग मनाइन्थ्यो। जस्तो नयाँ नयाँ वर्षमा आफूलाई मनपर्ने हिरो हिरोइनहरूको पोस्टकार्ड लिएर विभिन्न सायरीहरू लेखेर आफूलाई मनपर्ने साथीहरूलाई पठाइन्थ्यो। जस्तो हात्तीहरू यो लमक लमक बारदसीको पुलमा, तिम्रो मेरो भेट भयो अन्नपूर्ण हलमा। कति रमाइलो हुन्थ्यो नि। आजकल त मेसेन्जरमा फेसबुकमा मेसेज आउँछ, मेरा घरमा फलाना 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 ढिस्का मानिसहरू आएका थिए तपाईँको घर खोज्दै, मैले तपाईँकोमा पठाइदिएको छु। साला तिनीहरूलाई किन अर्को घर जानुपर्ने, काम थियो भने मेरैमा आइहाल्थ्यो नि। र अब नयाँ वर्ष लागेपछि चाहिँ नयाँ नयाँ जोस सहित मान्छेहरूले नयाँ नयाँ रिजोल्युसन कमिट गर्छन्। जस्तो नयाँ वर्षदेखि पढ्नेहरू हुन्छन्, त्यसै गरी चुरोट खान छोड्ने भन्नेहरू हुन्छन्। र यो चुरोट खान छोड्नेहरूले चाहिँ, चुरोट खान छोड्छु भन्नेहरूले चाहिँ नयाँ वर्षदेखि चाहिँ म चुरोटहरू खाँदिनँ भनेर कमिट गर्छन्। र सुरुमा 4-5 दिन नयाँ वर्ष वैशाखमा खाँदैनन् र जब छैटौँ दिन उसलाई पुरा छोडेपछि खान मन लाग्छ र भन्छ अब यो महिना चाहिँ खान्छु र जेठदेखि खाँदिनँ भनेर, र वैशाखभरि खान्छ। र जब जेठ लाग्छ, जेठ लागेपछि भन्छ वैशाखमा त खाइहाल्यो, अब जेठमा पनि खान्छु भन्छ र जेठमा पनि खान्छ। त्यसै गरी सबै महिना खान थाल्छ, जेठमा पनि खायो भने वर्षभरि खान्छ, अर्को वर्षदेखि छोड्छु भन्छ। र त्यस पछाडि आउँछन् नयाँ वर्षदेखि मेहनतको साथ पढ्छु भन्नेहरू र पढेर पास गर्छु भन्नेहरू। यिनीहरूले भन्छन् अब नयाँ वर्षदेखि चाहिँ म मेहनतको साथ पढ्छु, मजाले ध्यान दिएर अनि पास गर्छु भन्छन्। यिनीहरूले अघिल्लो वर्ष भनेका हुन्छ कि म आइतबारदेखि मजाले पढ्छु, ध्यान दिएर पढ्छु। वर्षमा 52वटा आइतबार त्यसै गरी भनेका हुन्छन् र कुनै दिन पढेका हुँदैनन्। यिनीहरूले एक दिन नयाँ नयाँ वर्षमा परिवर्तन के गर्छन्? र त्यसपछि नयाँ वर्षदेखि जिम जानेहरू, जिम जाने प्लान बनाउनेहरू आउँछन्। यिनीहरूले दसैँदेखि प्लान बनाइरहेका हुन्छन्। अब दसैँ तिहार मजाले खाएर जिउ बनाएर होइन, जिउ चाहिँ अब ब्यालेन्स गर्नुपर्छ भनेर जिम हाउस जाने प्लान बनाएका हुन्छन्। र अब जाडो महिना, त्यो दसैँ तिहार सकेपछि अब जाडो महिना सुरु भइहाल्छ र जाडो महिनामा जाँदैनन्, नयाँ वर्षदेखि जान्छु भन्छन्। र जब नयाँ वर्ष सुरु हुन्छ वैशाख सुरुका दिनहरूमा जान्छन्, सुरुमा केही आउँदैन, केही नआएपछि त्यो जिम हाउसका मेसिनहरूसँग फोटो खिच्छन् र त्यही फोटो फेरि फेसबुकमा अपलोड गर्छन्, क्याप्सनमा लेख्छन् यो मेरो पसिना होइन पौरख हो पौरख। र सुरुका दिनहरूमा जान्छन् र जब महिनाको 15 दिन पछाडि अब 15 दिन भएपछि एक एकचोटि जान थाल्छन्, 15 दिनमा एकचोटि। र अर्को महिना जेठमा पनि 15 दिनमा एकचोटि जान्छ र टाउकोमा हात राख्दै भन्छ बेकारमा तिरेछु 6 महिनाको फिस, र जान छोड्छन् बिस्तारै बिस्तारै। यो वर्ष नयाँ वर्षमा घुम्न कहाँ जाउँ भनेर पुरा तनाव भइरहेछ। किचनमा जाउँ कि घुम्न, भण्डारमा जाउँ कि कौसीमा जाउँ, तपाईँहरू कहाँ जानुहुन्छ कमेन्ट गर्नुहोला। Thank you so much, that's my time.
नमस्कार, म कबिर अधिकारी। यो भिडियो हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। व्यक्तिगत तर्फबाट हाम्रो टिम कमेडी स्क्वाड नेपको तर्फबाट शुभकामना व्यक्त गर्दछु। नववर्ष 2077 सालको उपलक्ष्यमा तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै प्रगति उन्नतिको पनि कामना गर्दछौँ। र यो वर्ष जस्तोसुकै भए पनि बाहिर ननिस्किनुहोला। यो वर्ष घुम्न नजाँदा पनि केही हुँदैन, कृपया घरमै बस्नुहोला, किनकि भाइरस फैलिरहेको छ। त्यसैले नववर्ष घरमै बनाउनु होला, घरको आफ्नो परिवारसँगै मनाउनु होला, मिठो मिठो परिकारहरू बनाएर घरमै बनाएर खानुहोला, बाहिर ननिस्किनु होला। यदि हामी बाँच्यौँ भने फेरि घुम्न जान सक्छौँ, त्यसैले यो भाइरसको स्थितिमा घरमै बसेर नयाँ वर्ष मनाउनु होला। र विदेशमा रहनुभएकाहरूले पनि आफ्नो रुम पार्टनरहरूसँग मिलेर मनाउनु होला नयाँ वर्ष, बाहिर ननिस्किनु होला। र घरबाट बाहिर निस्किँदाखेरि अति आवश्यक काम बाहेक ननिस्किनु होला, निस्किनै पर्दाखेरि मास्कको प्रयोग गर्नुहोला र घरमै बस्दा पनि 20 मिनटमा साबुन पानीले हात धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला। Thank you so much, that's my time.